नमस्कार, स्वागत छ तपाईँ सम्पूर्ण साथीहरू। आज फेरि पनि अर्को भिडियो तपाईँहरू सामु लिएर आइसकेको छु। आज चाहिँ सोसल मिडियामा एकदमै चर्चित अर्थात् नेपाल सरकारका पूर्व सचिव पनि हुनुहुन्छ उहाँ भीम उपाध्यायको बारेमा केही टिक्का टिप्पणी, अर्थात् उहाँले के गर्नुहुन्छ त, उहाँ अहिले के गरिरहनु भएको छ रिसेन्टली भन्ने विषयमा थोरै चर्चा गर्न चाहन्छु। उहाँको अब केही तलमाथि हुनसक्छ र मैले साथीहरू यस्ता प्रकारका भिडियोहरू आजभोलि प्राय हप्तामा एक दुईवटा राख्ने गरेको छु। र भीम उपाध्यायको बारेमा तपाईँलाई कस्तो लाग्छ यो भिडियो सुनिसकेपछि तपाईँले यदि राम्रो लाग्छ भने यो मेरो च्यानललाई तपाईँले सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्दछु। र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने यदि यो भिडियो चाहिँ भीम उपाध्याय समक्ष तपाईँहरूलाई पुर्याउन पनि मद्दत गर्नुहुनेछ भन्ने लाग्छ। र भीम उपाध्याय भनेको मैले उहाँको परिचय दिइरहनु पर्दैन। उहाँ सोसल मिडिया फेसबुकमा निकै चिरपरिचित, एकदमै चर्चा परिचर्चा कमाइसक्नु भएको मान्छे हो। त्यति मात्र नभएर ऊ नेपाल सरकारका पूर्व सचिव भएर चाहिँ देशका विभिन्न ठाउँमा उहाँले काम गरिसक्नु भएको र पछिल्लो अवस्थामा उहाँले रिटायर जिन्दगी बिताइरहँदा चाहिँ आफ्ना सोसल मिडिया फेसबुकलाई प्रयोग गरेर आफ्ना विचार मार्फत धेरै साथीहरूले मनोरञ्जन र धेरै ज्ञानगुणका कुरा सिकाउनुहुन्छ। र अर्को कुरा के भने आफ्ना फेसबुकलाई प्रयोग गरेर देश विदेशका दुखी पीडित अन्यायमा परेका जो जसलाई पनि आफ्ना फेसबुक मार्फत उहाँले सहयोगको अपिल अर्थात् आह्वान गरिदिनुहुन्छ। र उहाँको फेसबुक धेरै विभिन्न देश विदेशबाट हेर्ने भएको हुँदाखेरि चाहिँ उहाँले आह्वान गर्दा चाँडै पीडितले र पीडकले जसले पनि सहयोग पाउने भएको हुँदा उहाँलाई धेरै मान्छेले विश्वास गर्ने गरेका छन्। मैले चाहिँ त्यो पाएको छु। तपाईँहरूलाई के लाग्छ यस विषयमा? तपाईँले फरक मत राखेर आफ्नो विचार पनि राख्न सक्नुहुन्छ भीम उपाध्याय कस्तो मान्छे हो भनेर। र कहिलेकाहीँ उहाँले सामाजिक सञ्जालमा आफ्ना कुराहरू राख्दै गर्दा मलाई चाहिँ के लाग्छ भने आफ्ना विचारहरू राख्दै गर्दा उहाँ अलिकति हिन्दूवादी अर्थात् कुनै पनि विषयलाई अझ घोटेकै घोटेकै गरेर अझ उच्छृङ्खलित बनाइदिने अर्थात् धेरै आक्रोशित मान्छेहरूलाई बनाइदिने उहाँको बानी छ। र अलिकति उहाँले चाहिँ हिन्दूप्रति धेरै आकर्षित भएर अरू धर्महरूलाई चाहिँ अलिक होचाइएको र पछिल्लो अवस्थामा आएर चाहिँ यो राजतन्त्रवादीहरूलाई अलिक सपोर्ट गरे जस्तो। यद्यपि उहाँले चाहिँ म कुनै पनि पार्टीको मान्छे होइन, म कोही पार्टीको मान्छे होइन, म एकदम निस्वार्थ भएर म आफ्नो कर्म गर्न चाहन्छु भनेर धेरैपल्ट भनिसक्नु भएको मैले देखाएको छु, तपाईँहरूले पनि देख्नुभएको होला होइन। तर पछिल्लो अवस्थालाई हेर्दाखेरि चाहिँ अलिअलि हिन्दूवादी, अलिक जातिवादी र चाहिँ जातिवादी, हिन्दूवादी र पछिल्लो अवस्थामा राजावादीको धेरै सपोर्ट गर्नुहुन्छ। एउटै कुराले बारम्बार लेख्दै चाहिँ अलिकति मान्छेहरूलाई उत्तेजित बनाउने पनि कोसिस गरिरहनु भएको छ होइन। पछिल्लो अवस्थामा राजनीतिक घटना अर्थात् उहाँ भीम उपाध्याय मात्र नभएर चाहिँ धेरै मान्छेहरू नै चिडिएको देखिन्छ। तर त्यो माथि पनि सरकारप्रति चाहिँ भीम उपाध्याय धेरै आक्रोश पोखिरहेको र जनमानसहरूलाई अझ उत्तेजित बनाइरहेको मलाई महसुस भएको छ। तपाईँहरूलाई के लाग्छ यस विषयमा? जस्ताको त्यस्तै आफ्नो मत राख्नुहोला र यो भिडियो चाहिँ सकेसम्म लाइक सेयर गर्दै भीम उपाध्यायसम्म पुऱ्याएर एक खालि उहाँको पनि त बुझाउन भन्ने मलाई लागिरहेको छ। यो चाहिँ मद्दत गरिदिनुहुनेछ। र अन्त्यमा गएर यो मेरो च्यानललाई चाहिँ मनपर्छ भने लाइक अनि सब्सक्राइब चाहिँ गर्न म तपाईँहरूलाई अनुरोध गर्छु। फेरि पनि अर्को भिडियो यस्तै प्रकारको लिएर आउनेछु भन्ने अहिलेलाई चाहिँ बिदा चाहन्छु। नमस्कार, बाई बाई।